के गर्नुभएको?
तिम्रो सामान हालेको नि।
यो चाहिँ कहाँ हाल्ने अब?
पछाडि। 23 किलो उता त्यो पनि 23 किलो छ।
23 किलो अलिकति बेसी बेसी छ अलिकति।
अर्को यो चाहिँ कति? 8 किलो, 8 किलो पनि कति छ यो।
यो 8 किलो कति छ?
गाडीमा चाहिँ सबै सामान हालेर चाहिँ प्याक गरिसक्यौँ हामीले। मार्केटमा गएर के खाने अनि जाने भरे बेलुका 5 बजीतिर होइन। लक गरेको है।
हुन्छ,
सो हामी जाँदैछ अहिले मार्केटतिर। यसरी अँगालो मारेर अब यहाँ हिँडिबस्थेँ म, अब यसरी अँगालो मारेर हिँड्नु बस्नु पाउँदिनँ बुढी म हो। लास्ट यसरी अँगालो मारेर हिँड्दिनँ ल। ल के खाने अहिले?
ओके। अहिले मोमो खान्छु, चाउमिन खान्छु,
मोमो खाने, चाउमिन खाने? ठिकै छ।
थुक्पा चाहिँ थुक्पा पनि खाऊँ होला
आज सारा रात तिमी गाउँमा बस्नुपर्छ है होइन? खाना पनि राम्रो हुँदैन त, राम्रै खाना खाऊँ होला हौ।
दिल्लीमा। के खानु?
अब तिमी राइस खाऊ, राइस रोटीहरू के खाऊ।
खान्न अहिले, बरु भरे खाऊँ।
ल
अहिले चाहिँ फास्टफुड खाऊँ न।
ल
उहाँ खानु पाउँदैन नि त मेन कुरा चाउमिन कि।
निकुलाई फोन गर्नुपर्ने नि, निकुलाई फोन।
दादालाई भन्छु त।
के खाम के खाम भएर चाहिँ अहिले हामी खाँदैछ चाउमिन। ल ल अब मोमो खुवाइ हुँदैछ।
कतिको तातो छ
यो भेज मोमो कि चिकन मोमो हो? मिठो छ नि।
तातो तातो छ भयो पोल्यो।
अब चाहिँ रेडी भएर चाहिँ अब बुढीलाई चाहिँ छोड्नुको लागि हामी निस्किँदैछौँ। अहिले बज्यो साढे कति बज्यो? 4:30 देखाउँछ त मेरो यसमा। 4:30, 4:32 भएछ। सो अब एकछिनमा हामी निस्किने। लास्ट हक गरिहाल बुढी, एयरपोर्टमा गर्नु पाउँछ पाउँदैन हो। अनि जति पनि रुवाबासी गर्नु थियो त्यो हामीले गरिहाल्यौँ होइन। अब त्यो त ब्लगमा देखाउनु मिलेन, त्यही भएर अन्त एयरपोर्टको लागि निस्किँदैछौँ। अब 6:30 बजी चाहिँ ऊ एयरपोर्टभित्र पस्छ। लु मैले त गाडी निकालिहालेँ बुढीलाई छोड्नुको लागि हो। बुढी पनि आउँदैछिन्। बिछोडको बेलैमा भन्दैछ। ल जाउँ है बुढी।
जाउँ अब के गर्नु, जानु पऱ्यो, नजाउँ भन्दा पनि। 1 किलोमिटर मात्रै छ अब पुग्नुको लागि।
अहिले हामी आएको छौँ बिरयानी खानुको लागि। बिरयानी खाने अरे हो।
माथि
मासु त त्यत्रो छ, तिमी खाऊ न पहिले। भरे बेलुका त खानु पाउँदैन, त्यही भएर चाहिँ अहिले नै अब बिरयानी खाइदिन गएको। उता भात होटल छेउमा देखिनँ कहीँ पनि, त्यही भएर अहिले हामी बिहार मोडमा छौँ होइन।
के भएको सबै हातमा पो खायो, हातैले खा भन्दैछ नि त्यहाँ।
बिरयानी पनि खुवाइ भयो बागडोग्रामा, ए बिहार मोडमा यहाँ। अब हामी जाँदैछ बागडोग्रा एयरपोर्ट। अब कति बज्दैछ अहिले?
6 बज्नु 20 मिनट।
6 बज्न 20 मिनट छ अब हो। 6:30 बजी चाहिँ ऊ भित्र पस्छ
अब यताबाट जान्छ।
होइन। तर्साइदियो यो मान्छेले मलाई।
लु, welcome to Bagdogra airport.
जति एयरपोर्ट छेउमा पुग्दैछ त्यति कस्तो लाग्दैछ, मन टुकटुक हुँदैछ। सो हामीले पार्किङमा गाडी राख्यौँ अहिले। अनि अहिले बज्दैछ 6 बज्न 5 मिनट छ हो।
जति जति एयरपोर्ट छेउछेउ आउँदै थियो मेरो मन चिउ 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 हुँदै थियो कि। अन्त अब मनलाई स्ट्रङ गरिरहेको छु मैले अहिलेसम्म होइन। अनि बुढीलाई पनि अब जानु अगाडि चाहिँ अब यसो मतलब रुने सुने सिन नहोस् भनेर चाहिँ म एकदम मोटिभेट गर्दैछु हो। अनि कुन उद्देश्यले तिमी जाँदैछौ त्यसलाई पुरा याद गर्दै गर्नु, अनि त्यसरी चाहिँ अब मतलब यो हुँदैन, मतलब डाइभर्ट हुन्छ मन भनेर म भन्दैछु। नरुवा न तिमी फेरि भनेर भन्दैछु कि। अन्त तर पनि अब कतै न कतै अलिअलि आँसु आइहाल्छ होइन। अन्त मेरो त आँसु आएको छैन नानी, म त एकदम स्ट्रङ छु, रुँदिनँ नि म त। ल नरुवा न, के को लागि गएको थाहा छैन? हँ? अन्त नरुवा न, नरुवा न हौ बुढी। भयो ल ल लु। अब यो रुखको रुई हुन्छ होला कि, यो सिन चाहिँ अब रुने रुखको रुई हुने हुन्छ होला हो। सो मैले भिडियो चाहिँ अहिले बन्द गर्दैछु ल म।
कति हेभी छ।
अब सामानहरू लिएर हामी भित्र जाँदैछौँ।
Bye bye.
Bye bye.
जानुभएको?
अंदर जाना है तो उधर से, इधर से नहीं, इधर से नहीं ना, उधर से। सीधा जाइए। लु हामी एयरपोर्ट आइपुग्यौँ फाइनली। सो अब एकछिनमा हाम्रो भित्र अब ऊ पस्छ अनि छुट्टिने हाम्रो यो हुन्छ हो, टाइम हुन्छ। सो अब जति पनि हाम्रो रुवाबासी त्यो अलरेडी भइसकेको छ गाडीमै। अनि अब चाहिँ कति बज्दैछ अहिले? 6:30 हुनु लागि अब 10 मिनट छ। त्यो 10 मिनटभित्रमा ऊ भित्र पस्छ अनि त्यसबाट म निस्किन्छु सिलगढी रुममा, फ्ल्याटमा।
के?
मेरो बुढीलाई जाने मन लागेको छैन अरे हो, मलाई पनि छोड्नु मन लागेको छैन बुढी। फेरि रुनु होइन ल नि, मैं भी रोऊँ क्या? नरो नरो नरो, रुन्ची हौ पुरा, कस्तो रुन्छौ? मेकअप बिगडेला नि फेरि, नरुवा। लु यहाँ साथीहरूलाई पनि बाई बाई भन्दै नि।
Bye bye.
अबको जति पनि ब्लग आउँछ त्यो सायद मेरो एक्लै ब्लग आउँछ होला। मेरो बुढीको ब्लगको क्लिपहरू चाहिँ म भिडियो कलमा बात गरेको चाहिँ हाल्छु होला हो। अनि नरुवा न नानी, मलाई पनि रुनु रुनु मन लागिसक्यो। नरुवा न, कति अब आफूलाई स्ट्रङ गरेर बसिरहेको छु म। नरुवा, जाऊ जाऊ। बुढी भित्र पस्यो अनि म चाहिँ अहिले गाडीमा आएर बसिरहेको छु। अनि एकछिन त त्यहाँनिर बसेँ म, अनि जबसम्म ऊ माथि गएन तबसम्म त्यहाँ बसिराखेँ एयरपोर्टको बाहिर। अनि त्यसको बादमा चाहिँ उसले फाइनली भित्रैबाट इसाराले अब माथि जाँदैछु म भनेर भन्यो। त्यसको बादमा चाहिँ अनि म यहाँ गाडीमा आएर बसिरहेको छु। अहिले म वेट गर्दैछु उसलाई, मतलब उसको फ्लाइट, उसले वाइफाई लिएर चाहिँ मलाई मेसेज गर्छ अरे, जान्छु भनेर भन्छ अरे, मतलब प्लेन चढेँ भनेर भन्छ अरे। त्यसको बादमा चाहिँ म यहाँबाट निस्किन्छु भनेर चाहिँ पर्खिरहेको छु। अहिले बज्दैछ 7 बजेर 5 मिनट भएको छ। अनि उसको करेक्ट टाइममा सेड्युल्ड छ, 8 बजीको करेक्ट टाइममा छ। सो बुढी, अब तिमीले पनि भिडियो त यो हेर्छौ, अनि अब जान त दिनु मन लागेको थिएन बुढी तिमीलाई, तर के गर्छौ अब होइन। सो बुढी फाइनली तिमी गइहाल्यौ, फेरि मेरो एक्लो जिन्दगी सुरु हुँदैछ भोलिदेखिको, मतलब अहिलेदेखिकै भनौँ न। अहिले भर्खरै फोन आएको थियो उसको, अनि तपाईँ जाँदा हुन्छ भनेर भन्यो।
अब चाहिँ म निस्केको घर।
अब नेटवर्क हुँदैन ल यहाँबाट गएपछि चाहिँ। बाई बाई यहीँबाट ल।
बाई।
नरुनु।
ल, राम्रोसँगले जानु, म पुगेर कल गर्नु ल।
ल मेरो उयो दिदीले ब्यालेन्स हालिदिनु भयो।
दिदीले रिचार्ज गरिदिनु भयो?
गरिदिनु भयो।
ल।
हुन्छ, बाई।
बाई।
टाटा।